सम्पूर्णमा नमस्ते। आजको भिडियोमा हामीले हजुरहरूलाई राष्ट्रिय परिचय पत्र बनाउनको लागि दिएको आवेदन फारम हराएमा र राष्ट्रिय परिचय पत्रको नम्बर हराएमा उक्त नम्बर कसरी पत्ता लगाउने भन्ने कुराको जानकारी गराउँदछौँ। हामीलाई यो समस्याको बारेमा भिडियो बनाइदिनु भनेर धेरैले भन्नुभएको थियो, त्यसैले यो भिडियो बनाउँदैछौँ। हामीले यस भिडियोमा कुनै चारवटा तरिकाहरू देखाउनेछौँ, जसमा वेबसाइटबाट पत्ता लगाउने, त्यस्तै गरी नागरिकताको फोटोहरू पठाएर वाट्सएप मार्फत पत्ता लगाउने, त्यस्तै गरी फोन गरेर सोध्ने र एसएमएस गरेर सोध्ने गरी चारवटा विधिहरू हामीले हजुरहरूलाई जानकारी गराउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कुन तरिका राम्रो लाग्यो त्यो पनि कमेन्ट गर्न नबिर्सनुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला भन्न चाहन्छु र तपाईँहरूलाई कम्प्युटर स्क्रिनमा लैजान चाहन्छु।
सबैभन्दा पहिला यहाँहरू एउटा आफूलाई सजिलो लाग्ने जुनसुकै वेब ब्राउजरमा जानुहोस्। वेब ब्राउजरमा गइसकेपछि सर्च बारमा सिटिजन्स पोर्टल भनेर चाहिँ क्लिक गर्नुहोला। सिटिजन पोर्टल भनेर क्लिक गरिसकेपछि यहाँनिर चेक एनआइडी कार्ड स्ट्याटस भन्ने खालको एउटा अप्सन आउँछ। यो अप्सनमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँले साइडमा देख्न सक्नुहुन्छ don't know RSN अथवा एनआइएन कार्ड भनेको छ। यो नम्बर चाहिँ थाहा नभएको अवस्थामा चाहिँ यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि यस्तो चारवटा अप्सनहरू फेला पर्छन्। यो मध्ये परिचय पत्र सम्बन्धी जानकारी भन्ने छ सुरुमा। यसमा चाहिँ आवेदन नम्बर नभएको हकमा, तपाईँहरूको आवेदन नम्बर हराएको हकमा चाहिँ यो आवेदन नम्बर नभएको हकमा भन्नेमा क्लिक गर्नुहोला। यो क्लिक गरिसकेपछि यहाँनिर यस्तो इन्टरफेस खुल्छ। यसमा चाहिँ विभिन्न फिल्डहरू छन् जसमा चाहिँ तपाईँहरूले आफ्नो विवरणहरू भर्नुपर्ने हुन्छ। यसमा पुरा नाम नेपालीमा, त्यसपछि पुरा नाम अङ्ग्रेजीमा, अनि जन्म मिति, नागरिकता नम्बर, नागरिकता जारी मिति, उमेर समूह, जिल्ला, नगरपालिका, सम्पर्क नम्बर र नागरिकताको चाहिँ अगाडिको र पछाडिको फोटो पेस गर्नुपर्ने हुन्छ। फोटो चाहिँ जेपिजी, पिएनजी अथवा जेपिजी फर्मेटमा राख्दा हुन्छ। नर्मली जेपिजी फर्मेटमै हुन्छ, त्यो भएर यसलाई समस्या भएन। यसरी मैले पेस गरिसकेपछि तपाईँको टोकन नम्बर यति यति रहेको छ, तपाईँको परिचय नम्बर सम्बन्धी जानकारी शीघ्र एसएमएस मार्फत प्राप्त हुनेछ र तपाईँलाई आफ्नो आवेदन सम्बन्धी जानकारी टोकन नम्बर मार्फत आफै खोज्न सक्नुहुन्छ भनेको छ। यसै गरी तपाईँले पनि यो तरिकाबाट खोज्न सक्नु। हजुरहरूले यसरी टोकन प्राप्त गरिसकेपछि यो टोकनलाई नर्मली कपी गरिदिनुहोस्। कपी गरिदिइसकेपछि यो टोकन नम्बरलाई नर्मली कपी गरिदिनुहोस्। कपी गरिदिइसकेपछि तपाईँको अनुरोधको अवस्था थाहा पाउनुहोस् भन्ने अप्सन छ। यहाँनिर खोजी गर्नेमा जानुहोस् र आफ्नो टोकन नम्बर क्लिक गरेर आफ्नो फोन नम्बर चाहिँ यहाँनिर क्लिक गर्नुहोला र यो पेस गरिसकेपछि तपाईँको आवेदन प्रक्रियामा छ भनेको छ। किन भन्दा भर्खरसी मैले गरेको 2-3 मिनट पनि भएको छैन, त्यो भएर प्रक्रियामा छ भनेको छ। र तपाईँको आवेदन नम्बर आउने बित्तिकै तपाईँलाई चाहिँ यहाँनिरको अवस्थामा पनि देखिन्छ, साथै तपाईँको मोबाइलमा पनि एसएमएस आउने गर्छ। त्यो तरिकाले पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ पहिलो तरिका हो।
अर्को तरिका अन्तर्गत हजुरहरूले आफ्नो नागरिकताको अगाडिको र पछाडिको भागको फोटो खिचेर वाट्सएप नम्बरमा पठाएर पनि चेक गर्न सक्नुहुन्छ। जस अन्तर्गत वाट्सएप नम्बरहरू 9847746412, त्यस्तै गरी 9851300520, त्यस्तै गरी 9851316034 नम्बरमा तपाईँहरूले वाट्सएप गर्न सक्नुहुन्छ। वाट्सएप गर्दाखेरि क्लियरली सबै प्रष्ट देखिने गरी वाट्सएप गर्नुहोला र उहाँ कर्मचारीहरूको समयअनुसार तपाईँहरूलाई रिप्लाई गर्नुहुन्छ। त्यसको लागि चाहिँ प्रतीक्षामा बस्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्को तरिका छ, फोन गरेर पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ। फोन गरेर सोध्नको लागि तपाईँहरूसँग तीनवटा नम्बरहरू उपलब्ध गराइएको छ। तीनवटा नम्बरहरू 01423000014, त्यस्तै गरी 014211563, त्यस्तै गरी 014200894। यो नम्बरमा चाहिँ फोन गरेर सोध्नुहोला। र यो कुरा के छ भने फोन गर्दाखेरि तपाईँहरूको साथमा नागरिकता चाहिँ लिएर फोन गरिदिनु होला भन्ने खालको सूचना आएको छ। किनभने तपाईँहरूलाई नागरिकता नम्बर, जारी मिति, त्यस्तै गरी जिल्ला लगायतका विभिन्न विवरणहरू उहाँहरूले सोधपुछ गर्नुहुन्छ। त्यसको लागि चाहिँ हजुरहरू तयारी भएर बस्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँहरूले एसएमएसबाट पनि थाहा पाउन सक्नुहुन्छ। यदि तपाईँहरूलाई चाहिँ त्यो जुन नम्बर छ, आवेदन नम्बर, त्यो थाहा छ भने एसएमएसबाट पनि पत्ता लगाउन सक्नुहुन्छ। 300001 टाइप गरी मेसेज बक्समा एन टाइप गरेर जुन आवेदन नम्बर छ त्यसलाई सेन्ड गर्नुभयो भने तपाईँहरूलाई त्यो मार्फत पनि एनआइडी नम्बर चाहिँ आउने गर्छ। यसै गरी यी चारवटा तरिकाहरूले हजुरहरूले चाहिँ आफ्नो आवेदन फारम र जुन एनआइएन नम्बर छ त्यो चाहिँ हराएको अवस्थामा पनि प्राप्त गर्न सक्नुहुन्छ। आशा छ तपाईँहरूले यो भिडियो हेरिसकेपछि आफ्नो हराएको आवेदन नम्बर अथवा नेसनल आइडेन्टिटी नम्बर पत्ता लगाउन सक्नुभयो भन्ने आशा गरेको छु र आउने दिनहरूमा पनि हामीले यस्तै भिडियोहरू अपलोड गर्ने नै छौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र तपाईँहरूले च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।